हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरू सम्पूर्णलाई स्वागत छ। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनुहोला भन्न चाहन्छु। आजको नयाँ भिडियोसँगै तपाईहरूलाई म हाम्रो करेसा बारीतिर लिएर आउँदैछु गाइज है। गाउँघरको बारीमा चाहिँ यसरी फलफुलहरू फल्न सुरु भइसकेको छ है। काँक्राको बत्तिलाहरू लाग्दैछन्, यत्र यत्र है। अनि त्यहाँ यो घेरौँला, बर्खामा फल्छ नि अब। यो चिचिन्डा, काँक्रा त कति फल्ने भयो भयो। ओहो, काँक्रा त खाने हो गाइज। ल यता गाँजा पनि छ गाइज। ल यतातिर फल्दैछ कि, यतातिर काँक्रा पनि फल्छ। यतातिर है आमानी काँक्रा फल्छ के। गाउँघरको काँक्रा फल्न सुरु भइसक्यो गाइज। किन करायो? यतातिर यस्तो छ करेलाहरू। हाम्रो यतातिर मकै यस्तो भएको छ है। ल अनि एकदमै अँध्यारो भएको छ, ढोडी लाएर मङ्सिर पुसमा जस्तो गाइज है। कति अँध्यारो भएको छ नि। यतातिर अब त गाउँघरतिर पनि तरकारीहरू मस्त भइसकेको छ हैन। गाभा अनि भेन्टा भेडेरीहरू अब बिस्तारै हुँदैछन् है। ल देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो घरको मौरी घार। मौरीको घार थुप्रो छ हाम्रो घरमा चाहिँ। एकैचोटि मौरीको रस निकाल्दा चाहिँ धेरै आउँछ अनि बेच्ने, घर परिवारलाई बाँड्ने गर्नुहुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बाजेको खुन्द्री गाइज है। यो चाहिँ माछा मार्न हिँड्दाखेरि लिएर हिँड्ने। तपाईँहरूकोतिर के भन्नुहुन्छ थाहा भएन, हाम्रोतिर चाहिँ यसलाई खुन्द्री, छिप्रिङ छिप्रिङ त अलि ठुलो हुन्छ के अरे, यो चाहिँ खुन्द्री। अनि हाम्रो बाजे चाहिँ पहिला पहिला माछा मार्न रेगुलर हिँड्ने के, अनि माछा अनि गोरा अनि के के मार्नुहुन्थ्यो के, दुम्सी मासुको त खाली नै नहुने बजैलाई। देख्न सक्नुहुन्छ यतातिर हाम्रो बाजेले यो सुन्तलालाई पनि कलमी गरिसक्नु भएछ। यस्तो राम्रो फलेको छ सानो बुट्टामा पनि हैन, देख्न सक्नुहुन्छ। अनि यतातिर देख्न सक्नुहुन्छ खजुरको बुट्टा हाम्रो बाजेले सार्नु भएको। ल हेर्नु गाइज, हामी चाहिँ आज घाँस काट्न जाँदैछौँ है। यतातिर हाम्रो आमा छोरी भएर होइन घाँस काट्न जाँदैछौँ। आज यो घाँस काट्न यहाँ आएर फर्स्टचोटि हो गाइज है। कस्तो घाँस काटेर आउँदो रहेछ हेरौँ है। होइन, हामी यता तलतिर बारीमा घाँस काट्न जाँदैछौँ। फाइनली गाइज, हामी चाहिँ यो माथिबाट यहाँ तल यो दुरुन्छाभन्दा माथि जङ्गलको बिच टोड्के पानीतिर घाँस काट्न आइसकेका छौँ गाइज है। म बुट्टामा छु, यहाँ तल हाम्रो नानीहरू छन्, छोरीहरू दुवैजना भएर गफ लाउँदै यसरी घाँस बट्याउँदै गरेका छन्। मैले चाहिँ माथिबाट यसरी घाँस झारेर भिडियो गर्दैछु होइन। एकदमै डर लाग्दो छ जङ्गलको बिचमा होइन। यहाँनिर पहिला बारीहरू गोठहरू थियो, अहिले चाहिँ गोठ पनि छैन, खेती गर्न पनि छोड्नुभयो। त्यसैले घाँस मात्रै अलिअलि बट्याउन आएको हामी चाहिँ। देख्न सक्नुहुन्छ।
यो चाहिँ नि दुरुन्छाप, पाल्पा रामपुर दर्छाको दुरुन्छाप हो गाइज है। यस्तो रमाइलो छ। आज चाहिँ ढुँडी लागेको भएर अँध्यारो अँध्यारो देखिएको छ, टाढाको छ नि त भिडियो, टाढा हो नि, त्यही भएर धमिलो धमिलो देखिएको छ। नाल छोटो भयो। ल। कविता हेर्नु त। ल, म यसो लिएर आउँछु। जानु। ल हेर्नु गाइज, अब हामी चाहिँ भरे बोकेर जाँदैछौँ। ए, राम्रोसँग हिँड है केटी, टोटाउला। राम्रोसँग हिँड भन्दा भन्दै म आफै पछाडि छोडिसकेँ गाइज, होइन। आज चाहिँ मलाई बारुलाले टोकिदियो, झिम्रे बारुलाले चार पाँचवटाले टोकिदियो। अनि त्यो भएको कारणले गर्दाखेरि एकदम एलर्जी भएको जस्तो भएको छ, सुन्निएर हिँड्न पनि गाह्रो भएको। बल्ल बल्ल यहाँनिर आइसक्यौँ गाइज। हामी चाहिँ यसरी पानी पिउँदैछौँ। यतातिर हाम्रो दुईजना छोरीहरू अनि उता दिजु भएर घाँस काट्नलाई यहाँ तल आएको। घाँटी सुकेर लास्टै भयो, अनि धन्न पानी ल्याएर राख्नु भएको रहेछ। अनि पानी बिस्तारै बाँडेर खाँदैछौँ गाइज है। एकदमै रमाइलो छ, तर पनि गर्मी धेरै छ क्या, घाँसले हो कि। ल भाइ।
अर्को ठुलो बोतलमा।
यही भए पनि भयो, घाँटी भिज्यो। ए, आधा।
बाजुरे मैले आउँदा लिएर आउँछु, मैले यत्रोमा हामी बाजुरे त्यति मैले।
फाइनली गाइज, हामी चाहिँ घर आइपुगिसकेका छौँ। तपाईँहरूलाई हाम्रो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।